भइसकेको छैन, जहाँ कि उज्यालो भइसकेको छैन, तर सडकमा चाहिँ व्यापार गर्ने चाहिँ व्यापारीहरूको भिडभाड चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो पुसको ठन्डीमा पनि यो चिसोमा व्यापारीहरू यति भिडभाड छ, सामान बिक्रीको लागि बसिरहनु भएको छ भने क्रेताहरू किनबेच गर्ने मान्छेहरू पनि यहाँ प्रशस्तै देख्न सकिन्छ। यो चाहिँ पुसको एकदमै चाहिँ चिसो समय हो। त्यो समयमा पनि चाहिँ यहाँ यसरी एकै बिहानै भिडभाड चाहिँ देखिन्छ। तरकारी किन्ने र बेच्नेहरूको यो मैले तपाईहरुलाई देखाउँदैछु। यो रेगुलर जसो हुने गर्दछ र मान्छेका दैनिकी यसरी नै चलिरहन्छन्। बिहानको 2-3 बजेदेखि नै यहाँ व्यापारीहरू आउने गर्नुहुन्छ र बिक्री वितरणका लागि सामान यसरी चाहिँ राखिएको छ। यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ भने यो रेगुलर जसै हुने गर्दछ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले विगतमा एउटा समय सीमा तोकेको, अहिले पनि समय सीमा तोकेको छ। बिहान 7 बजेपछि यहाँ चाहिँ सामान बिक्री वितरण गर्न सडक पेटीमा सडकमा पाइँदैन र त्योभन्दा अगावै यहाँ चाहिँ सामानहरू बिक्री वितरण गरिसक्नुपर्ने, क्रेताहरूले किनिसक्नुपर्ने छ यो सडक पेटीबाट चाहिँ। र बजार तरकारी बजारमा त सामानहरू हुन्छन् नै र यसरी सडक पेटीमा सामान चाहिँ बिहान यातायातका साधनहरू सुचारू हुनुभन्दा अगाडि नै बिक्री वितरण गरिसक्नुपर्ने र किन्ने पनि गरिसक्नुपर्ने भएका कारणले व्यापारीहरू बिहानैदेखि आउने र क्रेताहरू पनि बिहानैदेखि चाहिँ आउने र किनेर लैजाने गर्नुहुन्छ। र यहाँ चाहिँ मान्छेहरू भिडभाड किन हुने गर्छ भने सडकमा पसलमा भन्दा अलिकति सहज रूपमा पाइन्छ भन्ने ढङ्गले पनि चाहिँ क्रेताहरू र विक्रेताहरूले पनि यहाँ चाहिँ सामान ल्याएर बेच्नुहुन्छ। नुवाकोटदेखिका आफै उत्पादन गर्ने उत्पादकहरू पनि यहाँ चाहिँ आएर यसरी चाहिँ बिक्री वितरण गरिरहेको हामी देख्न सक्छौँ। तपाईहरुलाई देखाउँदैछु मैले यो चाहिँ भिडियो बालाजुमा भएको तरकारी बजारको हो। अहिले बिहानै एकै बिहानै झिसमिसेमै राम्रो उज्यालो पनि भइसकेको छैन। त्यो समयमा पनि क्रेता र विक्रेताहरूको यति ठुलो भिडभाड चाहिँ देख्न सक्नुहुन्छ। यो भिडभाड छ भने कोहीले सामान यसरी चाहिँ किनबेच गरिरहनु भएको दृश्य पनि हामी तपाईहरुलाई देखाउँदैछौँ। यहाँ चाहिँ तरकारी लगायत सामानहरू बिक्री वितरण हुने गर्छ। फलफुल, तरकारी र अन्य सामग्रीहरू पनि बिहान 7 बजेसम्म व्यापार गर्न पाइने भएकाले यसरी चाहिँ तरकारीहरू व्यवसायीले बिक्री वितरण र क्रेताले किन्ने र बेच्ने गरिरहेको यहाँ देख्न पाइन्छ। यसरी विभिन्न किसिमका सरसामानहरू बिक्री वितरणमा राखिएको तपाईँ देख्न सक्नुहुन्छ। र यो सरसामान बिक्री वितरण का लागि राख्ने क्रेता विक्रेताहरूको एकदम भिडभाडले यसलाई चाहिँ एकदम चाहिँ यहाँ चाहिँ लगभग जात्रा जस्तै देखिने गर्दछ। र बिहान झिसमिसे हुँदै यातायातका साधनहरू बिस्तारै बढ्दैछन् र यहाँ चाहिँ अब यो बढ्ने क्रमसँगै बिहान 7 बजेपछि चाहिँ यहाँ बिक्री वितरण बन्द हुन्छ। यो चाहिँ सामानहरू बिक्री वितरण बन्द गर्न काठमाडौँ महानगरपालिकाको गाडी र नगरपालिकाका नगर प्रहरीहरू आइपुग्छन् र सामानहरूलाई हटाउन अनुरोध गरिरहेका हुन्छन्। यो दैनिक जसै चल्ने गर्दछ। र हेर्नुहोला, यहाँ चाहिँ यातायातका साधनको चाप पनि बढिरहेको हामी देख्न सक्छौँ। यसरी चाहिँ दैनिक जसो यहाँ क्रेता र विक्रेताहरूको भिडभाड लाग्ने गर्दछ। र यो नुवाकोटतिर जाने यातायातको साधनको चाहिँ यो पार्किङ स्थल पनि हो। त्यसैले गर्दा यहाँ आवत जावत गर्ने, जिल्लाबाट बाहिर जाने र आउने हरूको पनि, यात्रुहरूको पनि बाक्लै भिडभाड हुने गर्छ। त्यसैले पनि यसै त यो भिडभाडको ठाउँ, त्यसमा पनि व्यवसायीहरू र क्रेता विक्रेताहरूको चापले बिहान एकदमै चाहिँ धेरै भिडभाड देखिने गर्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माछा पोखरीमा रहेको चाहिँ तरकारी बजार हो। र अहिले बिहान झिसमिसे हुँदै बिहानको 5 बजेतिरै चाहिँ यहाँ यस्तो भिडभाड छ। र यो बेलुका साँझ के अरे बेलुका चाहिँ राति भनौँ अथवा चाहिँ आज बिहानको 1-2 बजेदेखि नै यहाँ क्रेता र विक्रेताहरू सामान लिने र बिक्री गर्नको लागि आइरहेका हुन्छन्। यो कुरो मैले तपाईँहरूलाई देखाउँदैछु। नमस्ते नेपाल युट्युब च्यानलमा चाहिँ हेरेर प्रतिक्रिया दिनुहुनेछ। नमस्ते नेपाल युट्युब च्यानलबाट यस्ता भिडियोहरू प्रकाशन र प्रसारण गर्नको लागि तपाईँले यो भिडियो हेरिदिनु भयो भने आगामी दिनमा यस्ता भिडियोहरू धेरै बन्नेछन् र त्यसबाट चाहिँ मलाई यस्ता भिडियोहरू बनाउन उत्प्रेरित गर्नुहुनेछ भन्ने आशासहित नमस्ते नेपाल युट्युब च्यानल हेरेर लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशासहित विशेष चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। नमस्ते।